लन्च खाने टाइम भएको छ। लन्च टाइममा आज फेरि हामीले चाहिँ केएफसी खाने विचार गरियो। अनि हामी चाहिँ सब्जी कुन चाहिँ चाहिन्छ, भेन्टा, लेडिज फिङ्गर, लौका, साग, मुला, पत्ता। तपाईँहरूको कुन कुन समय मिल्छ, समय मिले अनुसारको ठाउँमा जानुहोस् र म पनि जान्छु। सकभर रमाइलो गर्न कसैले रहर हुँदैन होला, तर बाध्यता र व्यवस्थामा पनि कहिलेकाहीँ छुट्टीहरू। आज नकिन्नु बनाना, भोलि किन्नु। त्यो मलाई लामै पनि रहेछ, खासमा लामै पनि हो। यो बाटो चाहिँ अलिकति छोटै बाटो पर्छ क्या, डिस्टेन्स पर्छ। सो साथीहरूले आज पनि मलाई म्यासेज हिजो पनि गरिरहेको थियो, जसरी पनि मिलाउनु साथीभाइ भनेर मैले पनि दुई चारजनालाई भनेको छु। एक दुईजना साथीहरूले ओके पनि बजार मार्केट लागिरहेको अवस्था यहाँनिर मान्छेको भिडभाड, साग सब्जीहरू किन्ने पुरै एरियामा। हरियो साग सब्जी किन्ने भए आउनुहोस् तपाईँहरू पनि। साग, टमाटर, प्याज, मुला, मुला पनि छ यहाँनिर। सब्जी कुन चाहिँ चाहिन्छ, भेन्टा, लेडिज फिङ्गर, लौका, साग, मुला, पत्ता, सब चिज पाइन्छ यहाँनिर। So good morning. So electric item, प्याज, केरा, फलफुल, बनाना। आज नकिन्नु बनाना, भोलि किन्नु। यहाँ लुगा पसल पनि रहेछ। सो वेदर चाहिँ आज यस्तो छ, शुभ बिहान बिहानी यस्तो छ है साथीहरू, वेदर चाहिँ हाम्रो।
A few moments later.
Hi everyone, welcome back again to my mini vlog. अहिले चाहिँ हाम्रो दिनको लन्च खाने टाइम भएको छ। लन्च टाइममा आज फेरि हामीले चाहिँ केएफसी खाने विचार गरियो। अनि हामी चाहिँ चट्टसँगले अब केएफसी भाग लगाएर खानुको लागि सुरु गर्यो साथीहरू। आज चाहिँ अलिकति धेरै मान्छे हुनाले हामीले थोर थोरै खाने विचार गऱ्यौँ, खाना पनि खाने विचार गऱ्यौँ। तसर्थ धेरै किन खानु भनेर चाहिँ आज यही केएफसी मात्रै खाने विचार नगरेर भात पनि खाने, केएफसी पनि खाने भनेर हामी तयार भयौँ साथी हो। आजको हाम्रो लन्च।
चल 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 चल। गाड़ी स्टार्ट कर।
हाई एभ्रिवान, लासो फ्यापुला एन्ड नमस्ते, गुड इभिनिङ सबैजनालाई। I hope you are doing well and welcome back to again to my mini vlog. Guys, जिन्दगीको यात्रामा हाँसौँ गाउँ नाचौँ फेरि फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै आइसकेको छु तपाईँहरू सामु मेरो नयाँ भिडियो लिएर। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला। मौसमको कुरा गर्नुपर्दा मौसम एकदमै बवाल छ अहिले चाहिँ, शीतल शीतल फर्किँदैछ, बेलुकीतिर होला, बेलुकी भएर अलिकति शीतल महसुस भइरहेको छ, नत्र भने दिउँसो बाफ र गर्मीले जमिन तातिएर माथिबाटको पुरै बाफहरू आइरहेको छ उडेर। सो आजको सन्डेको ड्युटी के कस्तो भयो तपाईँहरूको? हाम्रो त एकदमै रमाइलो भयो। सन्डे अब त्यति धेरै काम हुँदैन, बिहान अब भोलि चाहिँ चापाचाप मारामार हुन्छ। तसर्थ अहिले दिउँसोको काम, बिहानको काम अलिकति रेस्टै जस्तो भइरहेको थियो आज चाहिँ। तर आफ्नो रेगुलर नियमित रुटिनहरू अनुसारको पेट्रोलिङहरू त कामहरू गरिन्छ, चेक जाँचहरू सबै नै। ओ पर पुगेछ घाम हो, डाँडामा अस्ताउने बेलाको। सो म चाहिँ अब कामधाम सकाएर फर्किँदैछु, रुमतिर जाँदैछु। बिच बाटोमा तपाईँहरूसँगै गफास्त गर्दै जाउँ, तिता मिठा पलहरू कुराकानी गर्दै भनेर फर्किँदैछु। तपाईँहरूको अवस्था कस्तो छ अहिले, के गर्दै हुनुहुन्छ? कुदिराख्नु भएको छ होला कोही, हिँड्दै हुनुहुन्छ होला कोही, जाँदै हुनुहुन्छ होला, फर्किँदै हुनुहुन्छ होला। यस्तै छ, के गर्नु, परदेशी जिन्दगी। जसरी पनि कमाउनुपर्छ, रमाउनुपर्छ जिन्दगीमा, जे जस्तो भए पनि खुसीले बस्नुपर्छ भन्छ। तर खुसीले बस्नुको लागि परिवार, घर परिवार, आफन्त सबैजनासँग नभइदिँदाखेरि यो बिरानो मुलुक सहरमा अलिकति गाह्रो गाह्रो महसुस चाहिँ हुँदो रहेछ। यहाँभित्र पेप्सी कम्पनीको छ, त्यहाँ साइड साइडमा वरिपरि बिरुवाहरू रोपेर अलिकति बोट बिरुवा हरियाली देख्दाखेरि चाहिँ राम्रो हरियाली देखिरहेको छ। हिँडिरहेको छु, यात्रामा म जाँदैछु, कहाँ के छ कसो छ सबै कुराहरू बताउँदै गर्दै जाँदाखेरि त्यस्तो पनि आइपऱ्यो, देखा पऱ्यो साथीहरू। त्यही भएर अहिले चाहिँ अवस्था यस्तै छ। गर्मीको बेला समय काम कुराहरू गर्नलाई हिँड्नलाई पनि एकदमै गाह्रो छ। अनि अहिले विशेष गरी अब चाड पर्वहरू नजिकिने क्रम जारी छ, भित्रिँदैछ भनौँ। हाम्रो नेपाली हिन्दू नारीहरूको लागि यो तीज विशेष अहिले तीज प्रोग्रामहरू हुन लागिरहेको छ। तीजमा तपाईँहरू पनि नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्। परदेशमा हुनुहुन्छ भने पनि धेरै प्रोग्रामहरू भइरहेको छ। तपाईँहरूको फुर्सद समय मिल्छ भने आउनुहोस्। अनि अब लगातार यही आउँदो 30 अगस्त 30 देखि पूर्ण रूपमा अब सुचारू हुन गइरहेको छ, सञ्चालन हुन गइरहेको छ। पर्वत सेवा समाज यही सगौरव प्रस्तुत गर्दछ। आगामी 30 अगस्तमा नेपालबाट ख्यातिप्राप्त कलाकार श्याम राणा तथा सुस्मिता छेत्री आउँदै हुनुहुन्छ भने विशेष गरी स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। त्यसमा म लगायत मेरा सम्पूर्ण साथीहरू आउनेछु। अनि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने पाएक पर्ने स्थान छ भने पक्कै पनि आउनुहोला। स्थान रहेको छ बर्दुबईको याकिन यति SK7 होटेलमा भने समय रहेको छ दिउँसोको 1 बजे। साथीहरू, यो ठाउँमा चाहिँ जानुपर्छ, नाच्नुपर्छ, रमाउनुपर्छ अनि साथीभाइहरू मिट एन्ड ग्रेट गर्नुपर्छ, सबैजनाको भेटघाट, रमाइलो पल अनि नाच्ने गाउने सबै रमाइलो साट्ने माहौल बन्छ त्यो। तसर्थ त्यो अबको 2 हप्ता पछाडिको समयको लागि चाहिँ मिलाउनलाई आजदेखि पनि भन्छु साथीहरूलाई। मैले पर्सनली फोन म्यासेज पनि कतिले गरिसकेको छु भने यो भिडियोको थ्रुबाट पनि तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु साथीहरू। विशेष गरी 30 अगस्त पर्वत सेवा समाज सगौरवको प्रस्तुतिमा तीज धमाका प्रोग्राममा चाहिँ तपाईँहरू पनि जान नबिर्सनुहोला। म पनि आउने नै छु, त्यहीँ तपाईँ हामी भेटघाट गरौँला। अनि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पेजमा फेसबुकमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोस् र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। हाम्रो लिङ्कहरू यहीँ हालिदिएको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। विशेष गरी परदेशमा बसिसकेपछि कहिलेकाहीँ अब बोरिङ जिन्दगीहरू हुन्छ। यो फुर्सदको समय एक दिन मिलाएर चाहिँ हामी गएर यो पुरा दुःख पीडालाई बिर्साएर नाच्ने गाउने रमाइलो अनि साथीभाइ भेटघाट गर्ने गर्नुपर्छ। त्यही चाहना, त्यही उद्देश्य, त्यही राखेर नै पक्कै पनि पर्वत सेवा समाज युएईले यही प्रोग्राम राखेको छ। त्यसपछि लगातार आउँदो दिनहरूमा पनि धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। तपाईँहरूको कुन कुन समय मिल्छ, समय मिले अनुसारको ठाउँमा जानुहोस् र म पनि जान्छु। सकभर रमाइलो गर्न कसले रहर हुँदैन होला, तर बाध्यता र व्यवस्थामा पनि कहिलेकाहीँ छुट्टीहरू नमिल्दाखेरि चाहिँ ए पाइँदैन कि बा हुँदैन कि भने जस्तो पनि लाग्छ। तर सकेसम्म जाने कोसिस गर्नुपर्छ, रमाउनु पनि पर्छ जिन्दगानीमा सबै चिजहरू। त्यही हो, काम काम भन्दा कति भाग्नु कामको पछाडि साथीहरू। बस त आएको छ, सुन्दैन पनि होला नि त, त्यही भएर यतिको त चिच्याउनु पर्ने हुन्छ। साथीहरू, बेलुकीको समयमा छ, हिँडिरहेको छु म लाखर लुखुर। अरू बेला उतैबाट आउँथेँ, त्यो बाटो अलिक लामै जस्तो लाग्यो मलाई, लामै पनि रहेछ, खासमा लामै पनि हो। यो बाटो चाहिँ अलिकति छोटै बाटो पर्छ क्या, डिस्टेन्स पर्छ। सो साथीहरूले आज पनि मलाई म्यासेज हिजो पनि गरिरहेको थियो, जसरी पनि मिलाउनु साथीभाइ भनेर मैले पनि दुई चारजनालाई भनेको छु। एक दुईजना साथीहरूले ओके पनि भनिसक्नु भएको छ। चट्टसँगले गएर रमाउने, नाच्ने, इन्जोय गर्ने अनि फोटो भिडियो खिच्ने, घुम्ने। अब शीतल दिनहरू आइसकेपछि चाहिँ यसरी नै साथ दियो समयले भनेपछि त त्यसपछि हाम्रो फेरि टुरहरू पनि निस्किहाल्छ। टुरमा जाने, घुम्ने, आउने त्यो त हाम्रो चलि नै हाल्छ, हाम्रो छँदैछ त्यसमा त साथीहरू। अनि अब चाहिँ लगभग बेलुकी आज अस्तिको जस्तो छैन, अलिकति गर्मी घटिसकेको छ। 3 दिन उता अगाडि त यति मारेको थियो नि, बाफले अहिले बेलुकीको समय भएर होला, बेलुकी चाहिँ अहिले चाहिँ हावा चलिरहेछ। एटलिस्ट यत्तिकै हावा मात्रै चलिदियो भने पनि थोरै शरीरलाई मजा हुन्छ क्या। अलिकति हावा यत्तिकै चलिदियो भने पनि स्वास्थ्यलाई आनन्द मिल्छ, सकुन मिल्छ। तसर्थ थोरै हावाको चाहिँ हामीलाई आवश्यकतै पर्छ। बाफ आइदियो, जमिन तातेको बाफ आइदियो भने त हामीलाई मारेरै छाड्छ नि। अनि त्यही हो साथीहरू। अनि अहिले विभिन्न कुराहरू चलिरहेछ संसारतिर, दुनियाँहरू कहिले के भन्छ, कहिले के, एकले अर्काको कुरो काटेको छ, कहिले बसी खानु नसक्ने दिएको छ, कहिले के भनिरहेको छ देशमा, कहिले के कहिले के, सबै कुराहरूले गर्दाखेरि हामी परदेशीहरूले के सिक्ने के हुन्छ भन्ने कुरोहरूलाई केही मूल्याङ्कन गर्न सकिरहेको छैन साथीहरू। जे भए पनि जसो भए पनि एकअर्कालाई खुट्टा काट्ने, तान्ने, अर्काको कुरा काट्ने नराम्रो प्रविधि चाहिँ नगरिदिउँ। इफ राम्रै कुराहरू छ भने त सच्याउनुको लागि भनेको पनि हुनसक्छ, त्यो कुराहरू फलोअप पनि गर्नुपर्छ, मान्नु पनि पर्छ। यत्रो कन्ट्रोभर्सी आइराख्दाखेरि त सायद नराम्रो कुरा त भनेको होइन होला, उहाँले पनि राम्रै कुराहरू भनेको होला। जे छ जसो छ आफ्नो सुख दुःख गरेर घर परिवारमा बसेर खाँदा ठिकै चलेको छ। दुश्मन लागिरहेको छ भन्छ कसैले, कसैले के भनिरहेको छ। संसारमा यस्तै छ प्रविधिहरू। जे जसो गरे पनि आफूले नगरी हुँदैन, आफ्नो लागि आफै बन्नुपर्छ, गर्नु नै पर्ने रहेछ। तसर्थ साथीहरू, गाडी सिक्ने मान्छेहरू यहाँ लागि परेर हिँडिरहेछ, गाडी सिकिरहेको छ गाडी। ओ लास्टै दबायो मुलाले गियर चेन्ज गर्नुलाई। अनि त्यही भएर अरूको चासो लिनुभन्दा पनि आफै गर्नु पनि मन त लाग्छ, तर मन हो अरूको कुरा नराम्रो देख्दा, अरूले भनेको देख्दाखेरि त कहाँ मान्छ र कुरा, यस्तो त होइन, यो त हुनु हुँदैन भन्नु त मन लागि नै हाल्छ नि। त्यही भएर उहाँले पनि त्यो कुराहरू राखेको। Otherwise everything is going normal. So सबैलाई बी काम भन्न चाहन्छु साथीहरू। आजभोलि मैले त्यो बाटो पनि हिँड्न छोडिदिएँ, त्यो ठाउँ पनि छोडिदिएँ, अब काम पनि छोडिदिएँ। अब आफै सुर आफ्नै तालमा आफ्नै परिवेशमा आफैले हिँड्न थालिसकेको छु। र म चाहिँ अहिले फेरि जाँदैछु आफ्नो वासस्थानतर्फ। अब जाने नर्मली काम, थोरै एक्सर्साइजहरू गर्ने, त्यसपछि नुहाइधुवाइ गर्ने, खानासाना खाने। लुगा मेन हिजोको लुगा भिजाएको छ, हिजो देखाएको छु तपाईँहरूलाई, त्यो लुगा धुनुपर्ने हुन्छ। फर्स्ट थोरै एक्सर्साइज 20 मिनट जति गर्छु, जिउहरू तन्काउँछु यताउता, त्यसपछि लुगाफाटो धोएर अनि नुहाइधुवाइ गर्ने मेरो रुटिन आजको त्यो हो। सो that यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। सपोर्ट, तपाईँहरूको सपोर्टको आवश्यकता छ। I need your support. If monetize from my channel, if coming some money, I will donate भनेर मैले पहिला पनि भनिसकेको छु। यो म गर्छु नै, मेरो वचनको पक्का हो। मान्छे वचनको पक्का भइसकेपछि पक्का पनि त्यो मान्छेले गर्छ भन्ने सोच्नुहोस्। त्यही भएर फेसबुकमा क्लिपहरू देख्नुहुन्छ भने तपाईँ फलो पनि गर्नुहोस् र च्यानलको लिङ्क छ त्यसमै भने सब्सक्राइब पनि गरिदिनुहोस् साथीहरू। अब आजको भिडियोलाई यसरी नै लिनुहोस्, मोटिभेट हुनुहोस्, तपाईँहरू कुलतमा नफस्नुहोस्। जसरी यहाँ पर यहाँ बसिरहेछन्, यी चोक चोकमा यसरी मान्छेहरू बसेर खाइरहेछन्, यो कुलतमा कहिले पनि नफस्नुहोस्। लडाइँ झै झगडा काटमार कुटपिट कहिले पनि नगर्नुहोस्, अरूको चोरी नगर्नुहोस्, दुःख गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, आफ्नो मेहनतले आफै ठाउँमा पुगेर केही गर्नुहोस् साथीहरू। तसर्थ अब म अहिलेको भिडियो यहीँ समाप्त गर्छु। यतिन्जेल हेरिदिएर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। भेटौँला अब अर्कोमा। बाई।